सबैले आत्महत्या गरौँ नि, सबैले।
यहाँ सुन्नुहोस्, क्यामेरा बन्द गर, क्यामेरा बन्द गर। पत्रकारको मर्यादा बस है, म पनि पत्रकार भएँ।
उहाँहरूले के भने कि हामी यहीँको स्थानीय तहको हो भनेर भने कि
के थाहा हुन्छ त
क्यामेरा बन्द गर्नु, क्यामेरा किन सक्यो?
अनि हामीले के थाहा हुन्छ त? अनि बाटोमा हिँड्दाखेरि पब्लिक भिडले
बाटोमा हिँड्ने बाइक आउनेले मिडियाको मान्छे ल्याउन
हामीले के थाहा हुन्छ त? अनि हामीले के थाहा हुन्छ? तपाईँ दिनुहोस् न त यो मान्छेसँग बाइट
गरेर पनि दिँदैन।
हामीले के हामी थाहा हुन्छ र भन्नुहोस् न।
यहाँको यो आज विरोध प्रदर्शनको यो जो समिति बनाएको छ
यो समितिसँग कुरा यो समितिसँग सरोकार विषय होइन, यो जनतासँग सरोकार विषय हो, जनतासँग सरोकार विषय हो।
त्यही त जनतासँगै हामीले कुरा गरिरहेछौँ।
यो पत्रकारको समितिको समिति भनेको को समिति भनेको को भनेको समिति?
यो लागि कसले लिड गरिरहेछ? यो विरोध प्रदर्शनलाई
म आफै हो समिति। अहिले किन कुरा गर्ने तपाईँसँग? म को तपाईँ कुरा किन चाहियो तपाईँ?
यथार्थ त जान्नु पर्यो नि।
यथार्थ थाहा पाएन? यथार्थ यो पनि लेख्नुहोस् तपाईँ, आर्टिकलमा नगर्नु, आर्टिकल समाचार बोल्डमा लेख्नुहोस्। अहिले जुन किसिमबाट सडक विभाग र महानगरपालिकाको द्वन्द्वबाट फैसला भएको त्यो फैसला नै अमानवीय फैसला भएन र राष्ट्र जनताले चाहिँ द्वन्द्व गर्ने काम गरेको हुन चाहिँ त्यो लेख्नुहोस्। त्यो बोल्ने किन लेख्ने भयो? तपाईँको न्युज छैन, न्युज छैन, न्युज छैन, न्युज छैन, लेख्नु न।
कोट गर्न परेन, तपाईँको नाम सहित भन्नु त।
तपाईँ त्यति पनि समझ छैन, दिमाग छैन,
इन्फर्मेसनका लागि त हामीलाई चाहियो नि,
कोट चाहियो नि त,
त्यति लेख्न छ दिमाग मसँग सुन्न।
लेख्नलाई त चाहियो नि।
नाम लेख्न सम्पूर्ण
त्यही त सोधिरहेको
भन्नु कोट गर्नु परेन, हामीले सिकाउनु त नि हामीहरूले।
न्युरोडवासी स्थानीयवासी भनेर लेख्नुहोस्। उहाँको बोली सम्पूर्णको बोली हो, त्यही भनेर लेख्नुहोस्। स्थानीयवासी भनेर लेख्नुहोस्। एकजनाको नाम लगेर के के फलानु होइन, न्यु रोडको स्थानीयवासी।
न्युजै चाहियो किन? न्युजमा बोल बनाउनु, समाचार बनाउनुहोस् न। तपाईँ भिजुअल किन चाहियो?
उहाँले बोलेको हामी सबैले एउटै हो, राख्नुहोस्।
समाचार बनाउनुहोस् न, समाचार तपाईँ बोल्ड लिस्टमा लेख्नुहोस् न। आज चाहिँ तपाईँ म गएको भ्यू दिन चाहेन, फल्ना फल्ना व्यक्तिले फल्ना फल्ना यो आवाज हुनेको सरकारले ठेक दिएछ भने लेख्नुहोस्। मेरो नाम चाहिँ म सुरेश प्रधान इन्जिनियर हो।
त्यही त यसो तपाईँ स्थानीयकै वासीहरूको जो यो आवाज छ, यो छ, यसलाई चाहिँ
यो कुरा नगर्नु, स्थानीय
दुईटा आवाज कहाँ छ ल भन्नुहोस्, दुईटा आवाज
हामीले पनि
म
कहाँ छ?
यही आवाजलाई त हामीले जनतामा
मैले भनिरहेको छु,
स्थानीयवासीको दुईटा आवाज
सम्बन्धित निकायलाई पुग्छ नि त
स्थान कहाँ छ?
कहाँबाट आयो?
मिडियाकै माध्यमबाट।
अर्को आवाज खोइ बोलाउनुहोस् त।
मिडियाको बोल बनाउँछ, बोल बनाउँछ न, बोल बनाउँछ, बोल। न्युजको कभरमा चाहिँ आउँछ, हेडलाइन भनेर आउँछ कि। मसँग छैन, म तपाईँहरूसँग विद्वान होइन म।
तपाईँ आफ्नो रत्न पार्क जानुहोस्,
हामीहरूको पनि हामीहरूकै ड्युटी हो कि अहिले हामीहरूको पनि ड्युटी बुझ्नुपर्छ।
यहाँ राख्न दिएन भन्नु, जानुहोस्। यहाँ बस्दै नबस्नु। अब यहाँ बिस्तारै भयो भने तपाईँ क्यामेरासँग बोल्छ हरेकै हुन्छ नि, के हुन्छ हुन्छ हो कि होइन?
बालेन शाह होइन, तपाईँहरू आफै पनि हामीले देखेका थियौँ तमाम स्थानीयहरू यहाँका होइन, बालेनजी भनेको चाहिँ एउटा आशाको किरण भनेर तपाईँहरू पनि सडकमा उत्रिनु भएको थियो। उहाँले तपाईँहरूको अपेक्षा या त फेरि आकाङ्क्षा अनुसार खरो उत्रिन नसक्ने सकेकै अवस्था हो त अहिले?
अहिलेको अवस्था हेर्दा त्यही लाग्यो है। किन उहाँ मेयरमा जित्नु भनेको, उहाँ मेयर भनेको हाम्रो पनि मेयर हो होइन। होला उहाँ स्वतन्त्र होला, हामी कुनै पार्टीसँग आबद्ध, कोही संस्थासँग आबद्ध होला, तर यसको मतलब चाहिँ हामी राजनीति गर्न आएको होइन। हामी यहाँको आफ्नो अन्याय मात्रै यहाँ पोख्न आएको। यताबाट चाहिँ बुझ्नुहोस् होइन। उहाँले चाहिँ जुन पब्लिकले चाहिँ आशा गरेको त्यो चाहिँ गर्न सकेन जस्तो लाग्छ। जस्तै अब यहाँ अहिले चाहिँ म भनौँ तुकुचा खोलालाई त्यो सयौँ वर्ष पुरानो एउटा इतिहास भइसकेको, त्यो अहिलेको होइन। त्यो पब्लिकले सरकारलाई कर तिरेर चाहिँ त्यहाँ बनाइसकेको घरलाई समेत उहाँले चाहिँ दखल गर्नुभयो। अब आज आएर चाहिँ के अवस्था छ होइन, त्यो त्यहाँबाट चाहिँ उहाँ सायद ब्याक हुनुभयो जस्तो मलाई लाग्छ। खैर के हो त्यो थाहा छैन। त्यस्तै अरू पनि थुप्रै कुरा, जस्तै अब भौतिक चाहिँ मतलब एम्बुलेन्सको कुरा भयो, त्यो एम्बुलेन्स पनि त उहाँले 2-4 दिन चलाउनु भयो, खोइ त आजभोलि होइन। बरु उहाँले चाहिँ यस्तै क्रिएटिभ काम गर्नुहोस् न, हामी त समर्थन गर्छौँ नि, उहाँ त हाम्रो पनि मेरो
उहाँको प्रतिबद्धता अनुसार काम गर्न सक्नु भएन।
भएन, त्यो चाहिँ मलाई लाग्छ। अनि खास चाहिँ के भने यो आवश्यक नभएको ठाउँमा एउटा इतिहास चाहिँ बोकेको जुन धरोहर थियो जुद्ध सडक, त्यो सडकलाई चाहिँ नछुँदा चाहिँ राम्रो हुने हाम्रो यही मात्र हो। यदि उहाँले छुनु परे पनि हाम्रो यहाँको चाहिँ स्थानीयसँग उहाँले अनुमति बेगर यो छुन पाउँदै पाउँदैन। भोलि चाहिँ यो चाहिँ मतलब आदिवासी अधिकार अन्तर्गत चाहिँ जाँदाखेरि उहाँ यहाँबाट गो ब्याक हुनु बाध्य नै हुन्छ। यो चाहिँ किनभनेदेखि तपाईँको उहाँले यो काम यहाँ छुनलाई एफपी भनेपछि यहाँको रैथानेसँग चाहिँ पूर्व स्वीकृतिको अनुमति लिएर मात्र चाल्नुपर्छ भन्ने चाहिँ मतलब यो जुन अन्तर्राष्ट्रिय कानुन छ, जुन कानुनमा नेपाल सरकारले सही गरेको छ, यो चाहिँ उहाँले कार्यान्वयन गर्नुभएको छैन। त्यही भएर उहाँलाई पछि अप्ठ्यारो हुन्छ होला भन्ने मलाई लाग्छ। हामी त्यताबाट पनि पाइला चाल्छौँ।
यो तपाईँहरूको ठ्याक्कै अब यो बिन्दु कहाँ हुन्छ, कहाँ चाहिँ टुङ्गिन्छ? यो त सडक त खन्न सुरु गरिसकेको छ महानगरपालिकाले अहिले।
हजुर
पाटन उच्च अदालतले फेरि महानगरपालिकाकै हकमा चाहिँ फैसला सुनाएको छ। अब यो कसरी टुङ्गिने त? यसको वार्ता पोइन्ट या त फेरि बिन्दु पोइन्ट केही न केही त होला। तपाईँहरूको माग ठ्याक्कै चाहिँ यो चाहिँ हो अनि बल्ल चाहिँ गर्न पाइन्छ भन्ने त होला नि, के होला त्यो भन्नु त?
हो, हजुर हजुर हो, तपाईँले एकदम सही कुरा यसमा आउनु है।
किनभने हामी स्थानीयसँग मात्र होइन, हाम्रो जुन वडा सचिवहरू हुनुहुन्छ उहाँहरूसँग पनि हाम्रो मेयरज्यूले चाहिँ संवाद गर्न चाहनु भएन भने अहिले चाहिँ कुरो केही भइरहेछ।
भनेको चिनी काजी महर्जनज्यू,
चिनी काजी मात्र होइन, अरू पनि यहाँ थुप्रै छ नि होइन। उहाँ त यहाँको एकजना भयो, यो उहाँको मात्रै सम्पत्ति होइन, यो हामी सबैको सम्पत्ति हो। त्यही भएर यहाँ अरू वडाको पनि हाम्रो अध्यक्षज्यूहरूसँग संवाद गर्न चाहनु भएन। त्यही भएर चाहिँ बिना संवाद यो निष्कर्ष हुँदैन। हेर्नुहोस्, उहाँले जस्तै शक्ति प्रयोग गर्नुहोस्, यताको मान्छे जतिसुकै गरौँ, त्यो भोलि गएर तपाईँ हामी हानाहानै गरौँ, तर अन्तिम बिन्दु भनेको संवादै हो, टेबल टकै हो। टेबल टक गर्नुहोस् उहाँले होइन। अनि यहाँ भनौँ, अघि पनि मैले भने, यहाँ आउनुहोस्, यहाँ स्थानीय यहाँ चाहिँ बसौँ, छलफल गरौँ, सार्वजनिक सुनवाई गरौँ। यहाँको स्थानीय हामी सबैले मिलेर होइन बालेनजी तपाईँले यो टोटल्ली मतलब फुटपाथको रूपमा प्रयोग गर्नुहोस् है, हामीले यो भेहिकल चाहिएन, बाटो चाहिएन भने फुटपाथै मतलब बनाउनुहोस् होइन। तपाईँले खबरदार छुन पाउनु भने उहाँ त्यहाँबाट चाहिँ ब्याक हुनुपर्छ होइन। यो फराकिलो सडक चाहिन्छ हामीलाई, यथास्थितिमा राख्नु भने उहाँले यथास्थितिमा राख्नु भने त्यो सबभन्दा सुन त्यही नै हुन्छ। किनभने यो त इतिहास बोकेको बाटो हो। त्यो पहिला बग्गी बनाऊ, बग्गी चाहिँ घुराउँदाखेरि यत्रो ठुलो बाटो बनाएको, अहिले चाहिँ यत्रो भेहिकलको जाम हुने बेला साँघुरो गर्नु कति न्यायचित छ।
उहाँहरूको भनाइ सडकमा हिँड्दाखेरि असहज भयो फुटपाथमा हिँड्दा, त्यसै गरी चाहिँ केही महिला दिदीबहिनीहरूलाई पनि असुरक्षित भयो, त्यसले गर्दाखेरि चाहिँ थोरै सडक बढाइदिँदा दुवै साइडमा एक एक हात डेढ डेढ हात, त्यसले चाहिँ पैदल यात्रुलाई चाहिँ सहज बनाउँछ, सहरलाई हेर्नको लागि सजिलो हुन्छ भनेर भन्नुभएको हो कि।
हजुर, अब यसलाई यसो गरौँ, यसलाई यसो गरौँ न, बच्चाले आची गर्यो भन्दैमा त्यो बच्चाले आची गर्ने ठाउँ काट्ने कि बच्चाको आची पुछेर सफा गर्ने होइन। यो चाहिँ तपाईँको के यहाँ चाहिँ मतलब यो न्यु रोड मात्रै हो त त्यो जाम भन्ने ठाउँ, यो थेलम थेला भएर हिँड्ने ठाउँ यही मात्र हो। उहाँले चाहिँ त्यो चोखा सिकाली देख्नु भएन, असनको बालकुमारी देख्नु भएन, भटाइती देख्नु भएन, थुप्रै छ नि यस्ता। अनि अन्त चाहिँ कहीँ नदेख्ने, आफूले गरेको ठाउँमा चाहिँ मतलब त्यसलाई चाहिँ पूर्णता चाहिँ दिन नसक्नु, अनि यहाँ छुसो छुने अन्त छुसो, यो सबभन्दा चाहिँ नराम्रो बानी हो जस्तो मलाई लाग्छ।
यहाँ विश्व सम्पदा सूची पनि छ, त्यसले गर्दाखेरि पनि हो।
सूची पनि छ, विश्व सम्पदा सूची यहाँभित्र हामी उहाँले त रोकेको छैन, विरोध त गरेको छैन, उहाँले जे गरे त्यसमा हामी त समर्थन गराइरहेछौँ, जनाइरहेछौँ हामीले। त्यही भएर यो त विश्व सम्पदा सूचीभन्दा बाहिरको पऱ्यो। त्यही भएर कमसेकम यो पब्लिक, यो अरू पनि यो चाहिँ एउटा व्यापारिक, यो व्यापारको मुटु होइन, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी त यो हो नि न्यु रोड।
न्यु रोड आर्थिक मुटु होइन।
अब भोलि यहाँ चाहिँ हजुर, अनि यहाँ चाहिँ भोलि चाहिँ मतलब यो भेहिकल इजिली आउनु पाएन, यहाँको भयो भने यहाँको चाहिँ मान्छे व्यापार व्यवसाय के हुन्छ, यो पनि विचार गर्नु पर्यो होइन। उहाँको चाहिँ होइन, यहाँको चाहिँ जुन बिजनेस छ यसलाई चाहिँ अन्त चाहिँ माइग्रेट लाने, अन्त चाहिँ मतलब सार्ने नियत भयो अरू छुट्टै कुरा हो। नभएदेखि चाहिँ कमसेकम यहाँको स्थानीयको चाहिँ अनुमति बेगर चाहिँ उहाँले चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुझाव उहाँलाई। किनभने उहाँ चाहिँ अब हामीलाई पनि मतलब उहाँको कार्यकाल सफल होस् भन्ने काम हाम्रो पनि छ, तर यस्तै यस्तै चाहिँ मतलब के भन्ने अब अलिकति नबुझ्ने कामले गर्दा हामीले विरोध गर्नु चाहिँ बाध्य भयो है।
हस्, धन्यवाद भाइ तपाईँलाई।
हस्, धन्यवाद।
यता जस्तो कि तपाईँहरू कुनै बेला स्थानीय तहको चुनाव हुँदाखेरि काठमाडौँले निकै सपोर्ट गरे।
हालिदिन्छु
तपाईँ पछि हेर्नु न, त्यस्तो त तपाईँको शुभ नाम?
ल। म राजेश साक्य, स्थानीय जनता।
यो आजको यो विरोध प्रदर्शन खासमा के लागि?
यो भिड प्रदर्शन, आजको भिड प्रदर्शन हाम्रो महानगरपालिका मेयर बालेन्द्र शाहको मूर्खताको पराकाष्ठा हो। कुनै पनि विकास निर्माण गर्नलाई विकासको अर्थ के हो, विकास निर्माण के को लागि गर्नु, त्यहाँको स्थानीय जनतासँग सल्लाह गर्नुपर्छ। तपाईँकै घर आँगनमा विकास निर्माण गर्नु तपाईँ गर्नु मान्नुहुन्छ, तपाईँले थाहा पाउनु पऱ्यो नि, मेरो घर आँगनमा के गर्नु लागेको वडा अध्यक्षज्यू वा मेयर साहब भन्ने सूचना पाउनु अधिकार हुँदैन। त्यो कुरासम्म गर्ने हामीले उहाँलाई यो आएपछि भेट्न प्रत्येक पल्ट हामीले भेट्न खोजेको छौँ। मैले आफैले फोन पटक पटक गरेँ, म महानगर भेट्न गएँ, कहिल्यै भेट्न सकेन। के जनताको मेयर जनताले भेट्न पाउँदैन? यस्तो मेयर हुन्छ? यो तानाशाह हो कि यो मेयर हो? यो जनताको प्रतिनिधिको तानाशाह हो। त्यसकारण यस्तो गलत निर्णयको विरोधमा आज उठेको हो होइन। हाम्रो चाहना के हो भने उहाँले गर्न खोजेको के हो हामीलाई भन्नुहोस्। हामी त यहीँ हुर्किएर जन्मेर बसेको मान्छे हो होइन। नेपालको सबभन्दा पहिला कालो पत्र कहाँ गऱ्यो भने यो ठाउँमा भएको होइन। न्यु रोड गेटबाट सुरु गरेर नेपालको कालो पत्र इतिहास सुन्ने त्यो कुराले बुझाएर, जनताले बुझाएर विकासमा गर्दा जनताले साथ दिन्छ। यसलाई पहिला टोइलेट गरेको थियो नि, टोइलेट सबैले गर्नुपर्छ भनेपछि टोइलेट सबैले राखिदियो, सबै जनताले ल मेरो ठाउँमा टोइलेट आऊ भन्यो। राम्रा कामको लागि हामी जसले प्रश्न गर्छौँ, गलत कामको जसले विरोध गर्छौँ।
जस्तो मेयर साहबले त फुटपाथ विस्तार गर्ने भनेर स्पष्ट भन्नुभएको छ। तपाईँले जान्न खोजेको चाहिँ के हो कि सहकार्य भएन भन्ने कुरा हो तपाईँहरू
अनि एकदम तपाईँको प्रश्नलाई धन्यवाद। मेयर साहेबले फुटपाथ बढ्न लाग्यो भनेर के को लागि बढ्छ? जनता कन्डिसन बढ्न, स्थानीय जनता कन्डिसन बढेन। तपाईँको घरमा चाहिँ विकास निर्माण गर्नु तपाईँले थाहा पाउनु पर्दैन, पर्छ कि पर्दैन?
जस्तो हिँडडुल गर्न गाह्रो भयो भन्ने सहजीकरण भएन।
त्यो कुरा गर्नु मेयर साहेबले जनतासँग कुरा गर्नु हिम्मत राख्नु पर्यो। भागी हिँडेर मोबाइल अफ गरेर जनताले नबेर्ने काम गर्नु भएन। विकास निर्माणको अर्थ भनेको जनताको जीवन आर्थिक उकास्ने हो, होइन कि जनताको जीवनलाई झन् आर्थिक उकास निर्मूल गर्नलाई हो। जनताको जीवन पेट लात मार्ने विकास निर्माण हो।
यो स्थानीयवासीलाई चाहिँ नि फुटपाथ विस्तारले समस्यामा पार्ने हो।
तपाईँले अहिले तपाईँ क्यामेरा यति हुनुहुन्छ, यहाँ कति त पसेर खाली भयो तपाईँ हेर्न जानुहोस्, होइन? स्थानीय यहाँका जनताहरू स्थानीय भनेको आफ्नो घरमा पाल दिएर जीवनयापन गरेको छ। कसैको जीवन पेट लात मार्नु सक्नुहुन्छ तपाईँ? तपाईँको मिडिया चलाउन लागि तपाईँले मिडियामा लात माऱ्यो भने तपाईँ कराउनुहुन्न? हो, यहाँ अहिले जनताको स्थानीय जनताको पेटमा लात मार्ने काम गरेको छ। स्थानीय फुटपाथ बढाएर पेटले बढाएर यहाँ पार्किङ व्यवस्थित गर्नु नदिएर हामीले पार्किङ व्यवस्थित गर्नु हामीले भनेको छौँ। उहाँले पटक पटक भनेको छौँ व्यवस्थित गरौँ, आऊ यहाँको न्यु रोड पार्किङ कहाँ राख्ने यो त सल्लाह गरौँ, हामीले पनि ठाउँ थाहा पाएको ठाउँ यहाँ यहाँ छ भनेर दिन्छौँ भनेर उहाँ बाटो जानु, उहाँ हुकुम फरमान जारी दिएको, मेरो आदेश यो हो भनिरहेको छ। त्यस कारण जनताको मेयर चाहिँ जनतासँग सरोकार हुनु।
जस्तो जुन खालको उहाँको लोकप्रियता देखिन्छ नि सामाजिक सञ्जालमा, प्रत्यक्ष रूपमा तपाईँहरू त यो महानगरवासी, तपाईँहरू चाहिँ फेरि असन्तुष्ट हुनुहुन्छ होइन?
त्यसकारण यो मिडियाको भ्रमलाई छोड्नु के, मिडियाले कति भ्रम देखायो भने अहिले पेटी बढाउनु कुरामा चाहिँ तपाईँहरूले विदेशमा पेटी बढा ठुल्ठुलो पेटी छ भनेर देखाइरहेको छ। तपाईँले मिडिया हेर्नुभएको छ नि, त्यो मिडिया पेटी यत्रो हुँदाखेरि त्यहाँको सडक कत्रो छ त्यो कुरा विश्लेषण गरेको छ। त्यहाँको 50 मिटर 100 मिटरको सडक छ अनि 10 फिटको पेटी छ। यहाँ हाम्रो 11 मिटरको पेटी छ अनि 5-7 फिटको पेटीभन्दा कम हुन्छ, त्योभन्दा बढी हुन्छ। त्यस कारण गलत प्रभोग गर्नु भएन, मिडिया पनि सही सम्प्रेषण गर्नु पऱ्यो। अनि त्यस कारण गलत सम्प्रेषणले गर्दा मान्छेहरू गलत ढङ्गमा गलत बुझ्छ।
जस्तो यो उच्च अदालतको निर्णय छ नि जुन यो विस्तार गर्नु भनेर फैसला गरेको छ, तपाईँहरूले चाहिँ उच्चको फैसला पनि नमान्ने त?
हामी जहिले पनि कानुनको राज्यलाई सम्मान गर्ने मान्छे हो, होइन? कानुनको राज्यलाई हमेसा पालन गर्छु भन्ने मान्छे छ। त्यस कारण मिडियाले उच्च अदालतले के भन्यो, मैले काम गर्न पाऊँ भनेको छ, होइन? त्यसको लागि अन्तिम आदेश दिएको। तर योमा हामी भ्रम नपर्नु कि अहिले फैसलै गरेको हो, अहिलेको अन्तिम आदेश दिएको, अन्तिम आदेशमा भनेको कुरा अनुसार ल अन्तिम आदेश यो दियो, ल जनता यसरी अब काम गरौँ भने भन्न सक्नु पर्ने। उहाँले तानाशाही ढङ्गबाट नगर प्रहरीलाई लादेर जनताको करले तिरेर नगर प्रहरी पाल्ने अनि त्यही जनताले लाद्ने नगर प्रहरी यहाँ ल्याउने आउनु भए ल उहाँले सुन्नुहोस्, तपाईँ उहाँले त्यस्तो हो भने ल अदालतको अचलको यो आदेश आयो, ल आउनुहोस् जनप्रतिनिधिहरू, तपाईँले को को ल्याउनुपर्छ, यहाँको स्थानीय वडा ल बाटो गरौँ भनेर ल्याएर छलफल गर्नु पर्यो नि, उहाँले कन्भिन्स गर्नु पर्ने अनि काम गर्नुहोस् न।
जस्तो उतापट्टि यो तपाईँले यो बोल्दै गर्दा नि अलिकति निर्मम हुनसक्छ प्रश्न, तर तपाईँहरूलाई चाहिँ वडा अध्यक्षले अलिकति भड्कोमा पारेको भन्ने खालको टिका टिप्पणी सुन्न
यो कुरामा अहिलेका मिडियाहरू भ्रम परेको छ, बालेनको भ्रम परेको छ, वडा अध्यक्षको भ्रम हो। हामी त स्थानीय जनता हो, वडा अध्यक्षले भन्नुहोस् नभन्नुहोस् हाम्रो कुरा हाम्रो अधिकार हो। हामीले हाम्रो कुरा उहाँलाई पटक पटक राखेर हामीले भनेको छौँ। उहाँले भन्दा पनि उहाँले मेयर साहबले भेट्न जाउँ भनेर टाइम दिएन। त्यसपछि यो कुरा हो, उहाँले विकास गर्नु यहाँ काठमाडौँ धेरै विकास गर्नु छ, त्यो विकास गर्नु चाहिएन मेयर चाहियो। मेयरले स्क्यान्डल गर्ने, जनताको मत जित्ने, जनताले भिजाउने डराउने। मेयर भएपछि के हुन्छ? उहाँको भिजन के हो? उहाँको घोषणापत्र के हो? घोषणापत्र आज के के काम गर्यो? बजेट कति पर्सेन्ट खर्च भएको छ त्यो देखाउनु पऱ्यो नि। सबैभन्दा 6वटा महानगरमा सबैभन्दा लास्ट बजेट खर्च उहाँको भइरहेछ, काम देखाउनु परेन के? जनताले भिजाउने डराउने काम गर्ने उहाँले। त्यसलाई यस्तो कुराले ध्यान दिनु पऱ्यो। 6वटा महानगरमा जम्मा 29% खर्च छ, अरू सबैमा 50% बढी छ। यो कुरा तपाईँले कहिले मिडियाले हाइलाइट गर्नुभयो? तपाईँको
भनेको जहाँ सिम्प्याथी पाइन्छ त्यहाँ चाहिँ लागेको भन्ने यहाँको भनाइ।
त्यहाँ लागेको छ, जहाँ सिम्प्याथी भने जहाँ भिजाउनु पाउँछ, जनतालाई अन्यल पार्नुपर्छ अनि वाइ वाइ पार्नुपर्छ भन्ने ढङ्गले यस्ता कुराबाट भ्रम। महानगरको मेयर भएपछि उहाँले समग्र महानगरमा प्लान गर्नु पऱ्यो। कहाँ कहाँ प्लान गर्ने? त्यहाँ स्थानीय जनताको मैले यस्तो प्लान गरेको छ, तपाईँलाई के छ? यो मेरो भिजन हो, म इन्जिनियर हो, मैले यसरी पढिरहेको छु, यो भिजन।